काठमाडौँबाट 22 किलोमिटर दूरीमा रहेको फर्पिङ वा फम्तिङ भनेर चिन्ने प्राकृतिक छटाले भरपूर्ण शान्त र रमणीय ठाउँमा दक्षिणकाली मन्दिर रहेको छ। यो मन्दिर उदारवर्ती तथा पूर्णवर्ती खोलाको बीचमा अवस्थित रहेको छ। काली देवीलाई समर्पित यो मन्दिर नेपालमा रहेको विभिन्न पीठहरूमध्ये दक्षिणकालीको पीठ एकदमै प्रख्यात रहेको तथ्य वर्षेनी लाखौं भक्तजनहरू, श्रद्धालु तथा दर्शनार्थीहरूको आगमनबाट थाहा पाउन सकिन्छ। दक्षिणकाली मन्दिरसँग सम्बन्धित एउटा प्रचलित लोकभाका रहेको छ। उक्त लोकभाका अनुसार हालको दक्षिणकालीको मन्दिर फर्पिङ बस्तीको अग्लो डाँडामा रहेको थियो, जहाँ एकान्त हुनसाथ देवी आफ्ना गणसँग विचरण गर्ने गरेको र भेट्ने जो कोहीलाई बलि लिने गर्थिन्। यसबाट फर्पिङवासी निकै भयभीत तथा त्रसित भए। त्यसपछि फर्पिङवासीले त्यस ताकाका तान्त्रिकसँग अनुरोध गरेर तान्त्रिकले आफ्नो तन्त्र र मन्त्रको सहायताले देवीलाई वशमा पारे। यसरी देवीलाई वशमा पारिसकेपछि फर्पिङको दक्षिणपट्टिको खोँचमा मसानसँगैको नदीको दोभानमा समय समयमा बलि दिनुपर्ने शर्तमा अहिलेको स्थानमा मन्दिर स्थापना गरेको जनश्रुति रहेको छ। ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको यो मन्दिरमा पहिला राजाहरू वर्षेनी वैशाखमा देवाली मनाउन आउने गर्थे। मल्लकालमा प्रसिद्ध दक्षिणकाली मन्दिर शाहकालमा आउँदा शाह राजाहरूको इष्ट देवीको रूपमा पूजा गरिएको पनि छ। देवमाला वंशावलीमा उल्लेख भएअनुसार कान्तिपुरका राजा प्रताप मल्लले सपनामा देवीले दर्शन दिएको र देवीको खास मूर्ति दरबारमा स्थापना गरी अर्को मन्दिर फर्पिङमा स्थापना गरेको उल्लेख गरिएको छ।
बलिको सम्बन्ध भन्दा चाहिँ कसैले आफ्नो आफ्नो इच्छा हो चढाउने नचढाउने, कसैले बलि चढाउँदैन होइन, कसैले बलिको साटो नरिवल चढाउँछ होइन, कसैले चाहिँ बलि नै दिनुपर्छ भन्ने छ। त्यो आफ्नो आफ्नो धारणा हो, बलि चढाउने नचढाउने चाहिँ।
तान्त्रिक गुरु लम्बकर्ण भट्टसँग सरसल्लाह गरी दरबारमा दक्षिणकालीको गुह्य रूप स्थापना गरिएको थियो भने सौम्य रूप पीठमा स्थापना गरिएको थियो। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्था रहेको दक्षिणकाली मन्दिर परिसरमा विभिन्न स्टल तथा पसलहरूमा आफ्नै मौलिक उत्पादनहरू अचार, खुवा आदि बिक्री गरी आयोजन गर्ने गरेका छन्।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।